दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम समानान्तरमा। म रेणुका भट्टराई। समाज रूपान्तरणको संवाहक समानान्तर, समुन्नत समाजको निर्माणको लागि समानान्तर रूपमा महिला र पुरुष जानु जरुरी छ र समुन्नत समाजको लागि महिला र पुरुषको दायित्व कति, महिलाले के के गर्यो भने र पुरुषले के के गर्यो भने हामीले समुन्नत समाज निर्माण गर्न सक्दछौँ। यसको उद्देश्य नै समुन्नत समाज निर्माण गर्नु नै हो र सबैले आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्नु नै जरुरी देखिन्छ। महिला र पुरुष मिलेर समाज बनेको हुन्छ र महिलाले कति आफ्नो दायित्व पुरा गर्ने र पुरुषले कति आफ्नो दायित्व पुरा गर्ने र दुवैको दायित्व र कर्तव्य बराबर हामीले गर्न सक्यौँ भने हामीले सोचेको जस्तो समुन्नत समाज निर्माण गर्न सक्दछौँ। वर्तमान समयमा दिन प्रतिदिन हाम्रो समाज विखण्डित भइरहेको छ। यसका कारक तत्त्वहरू के हुन्, यसमा को को दोषी, पुरुष कति दोषी, महिला कति दोषी र यसका खास कारक तत्त्वहरू के के हुन्, सुधार्नु पर्ने कुराहरू के के हुन् र सच्चिनु पर्ने कुराहरू के के हुन्, यस विषयसँग सम्बन्धित रहेर समानान्तर कार्यक्रम निरन्तर बनाइरहेको छु। समानान्तर कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझावको पनि अपेक्षा राखेको छु र समानान्तर कार्यक्रमको विषयमा यहाँहरूले आफ्ना कमेन्टहरू कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ र यस च्यानललाई सब्सक्राइब, सेयर र लाइक पनि गर्न सक्नुहुनेछ। समानान्तर कार्यक्रमका लागि आज हामीसँग कुराकानीका लागि अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार रामप्रसाद पन्त। आउनुहोस्, उहाँसँग हामी यस विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न चाहन्छौँ र उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद।
समानान्तर कार्यक्रम समाज रूपान्तरणको संवाहकका रूपमा रहेको छ र समाज रूपान्तरणका लागि महिला र पुरुषको भूमिका कति समान रूपले कसरी हामी अगाडि जान सक्छौँ र समाजलाई एउटा समुन्नत समाज निर्माण गर्नलाई महिला र पुरुष मिलेर नै अगाडि जान सक्ने भएको हुनाले यहाँको दृष्टिकोणमा यो समाज निर्माणमा महिला र पुरुषको दायित्व कसरी वहन गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, धन्यवाद रेणुकाजी। यो समाज रूपान्तरण गर्ने कुरा चाहिँ धेरै गाह्रो पनि छैन र सजिलो पनि छैन, सरल पनि छैन।
सरल पनि छैन। हजुर
अहिलेको अवस्था त्यस्तै छ, हाम्रो समाज त्यस्तै प्रकृतिले बनेको छ र यो प्रकृतिले नै यस्तो बनाइदिएको छ कि एउटा पुरुष एउटा महिला, पुरुष र महिला भने चाहिँ यो सृष्टिको आदिमकालदेखि, जस्तै आदि पुरुष भनेर हामीले चाहिँ भगवान् शिवजीलाई, शङ्करजीलाई पनि भन्न सकिन्छ।
हजुर हजुर
उहाँ नै आदि पुरुष मानिनु भएको छ, उहाँ नै अजन्मा भनेर उहाँलाई भनिन्छ र देवादिदेव महादेव, देवताका पनि देवता भनेर पनि भनिन्छ। र त्यस बेलादेखि चाहिँ अब नारी र पुरुष बिचमा चाहिँ समानता देखिँदै आएको हो। अर्धनारीश्वर हामीले भन्छौँ।
हजुर।
त्यो शिव र पार्वतीको दुईवटा रूप चाहिँ हामीले आधा शरीर आधा अर्धाङ्ग भनेर भन्छौँ, अर्धाङ्गी भनेर भन्छौँ। त्यो त्यस बेलादेखि नै चल्दै आएको हो। त्यस कारणले चाहिँ यो पुरुष र नारी भनेको चाहिँ अस्तित्व सृष्टिकालदेखि नै थापित भएको कुरा हो।
समान छन् र समानान्तर छन्, तर कहाँनेरि गएर यो खण्डित भयो त?
समान छन्, समानान्तर छन्। यो खण्डित चाहिँ हाम्रा अलिकति यो के भन्छ नि, हाम्रो चाहिँ ब्राह्मणवाद भनेर भन्छौँ हामीले, होइन?
हजुर, यो
यो व्याख्याताहरूबाट एकदम त्यो एकदम खण्डित गरियो।
व्याख्याताबाट चाहिँ त्यसलाई चाहिँ खण्डित गरियो होइन? हजुर
यो त्यो वेद वैदिक कालमा त्यस्तो थिएन।
हजुर
नारी पुरुषमा चाहिँ कुनै भिन्नता त्यहाँ वैदिक कालमा देखिँदैन।
हजुर
वेदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ वेदमा चाहिँ नारीलाई तल पारेको पुरुषलाई माथि पारेको भन्ने छैन त्यहाँ।
हजुर हजुर
बरु नारी एउटा चाहिँ शक्ति स्वरूपा हुन् भनेर चाहिँ त्यहाँ वेदमा उल्लेख गरिएको छ र नारीलाई चाहिँ माथि एकदम चाहिँ शीर्ष स्थानमा राखिएको छ। र सुरुमा चाहिँ मनुले पनि के भन्नुभएको छ भने के अरे यत्र नारीस्तु पूज्यन्ते तत्र रमन्ते तत्र देवता भन्नुभएको छ।
हजुर
र त्यही उहाँले चाहिँ अलिक पछि गएर उहाँमा पनि अब के परिस्थिति सिर्जना भयो, उहाँले पनि फेरि पछि गएर चाहिँ अलिकति नारीलाई चाहिँ होच्याउने कुरा चाहिँ उहाँले मनुस्मृतिमै गरिदिनु भयो।
हजुर
भन्दाखेरि यो समयअनुसार परिस्थिति अनुसार चाहिँ यो दृष्टिकोण पनि बदलिँदो रहेछ, परिवर्तन हुँदै जाँदो रहेछ।
परिवर्तित हुँदै जाँदो रहेछ। हजुर,
त्यस कारणले चाहिँ हामीले चाहिँ जब चाहिँ वैदिक कालदेखि पौराणिक कालमा आयो नि, पौराणिक कालदेखि चाहिँ यो चाहिँ तलमाथि परेको हो, यो चाहिँ समानतामा अलिकति चेन्ज भएको हो। पुरुषलाई माथि पार्ने, स्त्रीलाई चाहिँ खसाल्ने काम चाहिँ पौराणिक कालदेखि भएको हो। जब हामीले चाहिँ कथाका कुराहरू ल्यायौँ, यो चाहिँ कथा वाचनका कुराहरू ल्यायौँ, अनि आदिम कुरालाई चाहिँ जोडेर चाहिँ कथा बनायौँ, अनि कथालाई अगाडि बढाउने क्रममा चाहिँ पुरुषहरू अगाडि देखिए र पुरुष नै सर्वसत्तावादी भए र उनीहरूले जे भन्छन् त्यही चाहिँ समाजमा चाहिँ स्थापित हुन थाल्यो र त्यसले गर्दाखेरि अलिकति समाजमा विखण्डन आयो। र यथार्थमा भन्ने हो भनेदेखि चाहिँ पुरुष नभइकन चाहिँ नारी हुन सक्दैन, नारी नभइकन पुरुष हुन सक्दैन। अझै साँच्चै भन्ने हो भनेदेखि चाहिँ त अब सृष्टिकर्ता, सृष्टिका चाहिँ मूल आधार भनेकै नारी हुन्। र चाहिँ संसारमा यदि हामीले चाहिँ भन्छौँ भनेदेखि चाहिँ नारी जाति दुईवटा मात्रै छन्, नारी जाति र पुरुष जाति। र हामीले जति चाहिँ अधिकारमा, कर्तव्यमा र चाहिँ आफ्नो बनावट अनुसार, शरीरको बनावट अनुसार जो हामीले चाहिँ यो हाम्रो चाहिँ कर्तव्य निर्वाह गरिरहेछौँ नि, त्यो चाहिँ त्यही अनुसार नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र कसै कसैले के भन्छ भनेदेखि चाहिँ अब नारी हामी चाहिँ पुरुष समान छौँ भन्ने पनि भनिन्छ। तर मेरो दृष्टिमा साँच्चै भन्नु छ भने नारी र पुरुष समान चाहिँ हुन सक्दैनन्, किनभने प्रकृतिले नै फरक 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 बनाइदिएको छ।
प्रकृतिले नै फरक बनाइदिएको छ र प्रकृतिले दिएको जो एउटा अस्तित्व छ त्यो अस्तित्वमा नारी पनि रहनु पर्यो, पुरुष पनि रहनु पर्यो।
अस्तित्व हो, पुरुष पनि रहनु पर्यो।
पुरुषले नारीलाई हाबी र नारीले पुरुष होइन, नारीले पुरुषलाई चाहिँ म पुरुष हो भन्ने खालको त्यो प्रवृत्ति पनि छोड्नु पर्यो।
एकदम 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 त्यो छोड्नु पर्यो
जस्तो यहाँले भने जस्तै पुरुषलाई चाहिँ समाजले चाहिँ एउटा शक्तिशाली बनायो होइन, महिलालाई कमजोर बनायो, यो समाजले बनायो।
हो, कमजोर बनायो।
यो समाज निर्माणकर्ताहरू जसले सुरुवात गरे अथवा जसले एउटा मिथकीय हिसाबबाट, सांस्कृतिक हिसाबबाट जसरी एउटा सुरुवात गरियो होइन, यहाँले अहिले भर्खर भनिरहँदा पौराणिक कालमा आइसकेपछि चाहिँ यसरी गरियो, तर अब चाहिँ ती तहबाट कहाँ कहाँबाट सचेर आउनु पर्यो?
हजुर, हो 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 हो, हजुर, अब यस्तो हो, अब तपाईँ चाहिँ कस्तो भनेदेखि चाहिँ अब नारीको काम त पुरुषले गर्न सक्दैन, कतिपय चाहिँ पुरुषका कामहरू नारीले गर्न नसक्लान्।
अभियस गर्न सकिँदैन।
आफ्ना कर्तव्य छ नि त, जस्तो चाहिँ प्रकृतिले बनाएको छ त्यही अनुसार काम गर्नु पर्यो। तर त्यसलाई चाहिँ समन्वय भएर अब सहअस्तित्व कायम गरेर
समान सहअस्तित्व होइन, समान सहकार्य,
समान सहअस्तित्व र सहकार्य, समान सहअस्तित्व सहकार्य गरेर चाहिँ अगाडि बढ्नु पर्यो।
सहकार्यमा। तर अहिले पछिल्लो समय चाहिँ जस्तो पुरुषमा त्यो अब जन्मजातै एक किसिमको पितृसत्तात्मक सोच चाहिँ हाबी भएर आउने र अहिले महिलामा पनि पुरुषवादी त्यो सोच पनि महिलामा पनि हाबी भएर आएको छ
आएको छ एकदमै एकदम।
होइन।
अब तपाईँ भन्नुहुन्छ भनेदेखि अहिले गाउँघरमा चाहिँ प्रशस्त चाहिँ नारीहरू पीडित भएका छन्, शोषित भएका छन्, त्यो हामीलाई थाहा छ। तर त्यही परिकल्पना हामीले चाहिँ सहर या स्त्री पुरुषहरूमा गर्न पाइँदैन, त्यो फरक छ। यहाँको चाहिँ समाज शैली फरक छ।
अब यहाँ चाहिँ अलिकति यहाँले भन्दा ठ्याक्कै मैले क्रस के गरेँ भने महिलाहरू जस्तो ग्रामीण भेगका होइन महिलाहरू यहाँले भने जस्तै हरेक किसिमबाट पीडित छन्, एउटा पुरुष प्रवृत्तिबाट होइन, एउटा परिवारमा, समाजमा एउटा संस्कार, हरेक किसिमबाट उनीहरू पीडित छन्।
तपाईँ पीडित छन्,
तर अब उनीहरूमा के छ, कमी छ, शिक्षाको कमी छ होइन, चेतनाको कमी छ र फेरि महिलाहरूलाई अगाडि बढाउनु पर्छ भने पुरुषहरूको चेतनाको पनि कमी छ।
हो,
तर जस्तो एउटा सहरी जीवन बिताइरहेका केही 5% 10% महिलाहरूलाई हामीले आकलन गरेर त भन्न सकिँदैन, तर उनीहरूले के गरिदिए भने शिक्षा प्राप्त गर्दा गर्दै अलिकति समान हिसाबबाट पुरुषहरू आउँदा आउँदै चाहिँ उनीहरूले के गरिदिए भने ती तमाम महिलाहरूको प्रतिनिधि हो नि त, तर उनीहरूले गलत गरिदिए, त्यसलाई चाहिँ दुरुपयोग गरिदिए र उनीहरूमा पनि मैले अघि नै भने पुरुष प्रवृत्ति होइन, एउटा हाबी होइन, एउटा पितृसत्तात्मक सोचको हाबी चाहिँ उनीहरूमा पनि आइदियो, जसले गर्दाखेरि अलिकति परिवर्तित हुन खोजेको समाज होइन।
कमी छ। गरिदियो। आइदियो आइदियो।
अब एउटा अघि भने जस्तै जहाँ महिलाहरूको सम्मान हुन्छ होइन, त्यही नै भगवान हुन्छन् भनिरहँदाखेरि चाहिँ त्यो सम्मानित हुने हुने बेलामा चाहिँ गएर के भने चिप्लिएको अवस्था छ। र यहाँले भने जस्तै ग्रामीण स्तरमा चाहिँ महिलाहरू आज पनि पीडित छन्, तर अब अलिकति चेतनशील हिसाबमा अलिकति सहरीकरण भइसकेको ठाउँमा चाहिँ पुरुष पीडित छन् है।
हो, एकदम पीडित छन्। पुरुष पीडित छन्, एकदम सही कुरा हो। एकदम तपाईँले भने सही कुरा हो। जस्तो चाहिँ अब मुख्य कुरा त शिक्षाको कमीको कारण हो, सबभन्दा ठुलो कुरा त शिक्षा नै हो। जस्तो भनौँ न, अब मेरै बुवाले आमाले मेरा दिदीबहिनीहरूलाई पढाउनु भएन र के भन्नुभयो भनेदेखि यिनीहरू चाहिँ बिहा गरेर जाने जात हो, घरमा गएर काम गर्नुपर्ने हो, घरको चाहिँ कामहरू सिक्ने अनि घर चलाउन सक्ने, सासू ससुरा रिझाउन सक्ने, देउरानी जेठानीहरू चाहिँ रिझाउन सक्ने, त्यस्तो खालको चाहिँ त्यो शिक्षा चाहिँ दिनुपऱ्यो, त्यो अनुसार गरेर जानुपऱ्यो भन्ने त्यही अनुसार सिकाइयो।
हजुर
अब छोराहरूलाई पढाइयो, हामीहरू चाहिँ छोराहरू पढ्यौँ होइन।
हजुर,
त्यो चाहिँ अब हाम्रो मेरो घरकै कुरा मैले यहाँलाई भन्दैछु।
अलिकति अब त्यो विभेद होइन, त्यो विभेद शिक्षाकै कमी हो।
त्यो शिक्षाकै कमी हो नि त, शिक्षाकै कमी हो नि, बुवा आमालाई चाहिँ शिक्षा भएन त्यतिखेर होइन। अनि म चाहिँ म कुराकानी गरौँ चाहिँ जुम्ला धेरै दुर्गम ठाउँहरूको, म जुम्ला पनि गएँ। त्यहाँको चाहिँ समाज कस्तो भन्नुहुन्छ भने त्यहाँका पुरुषहरू के अरे बिहान खाए, अनि खाएर हिँडे, तास लिएर हिँडे, जुवा खेले, यो जम्मा भएर जुवा खेले, अनि चाहिँ हारे पनि हारे, जिते पनि जिते, जे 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 गर्ने गरे, अनि सम्पत्ति दाउमा लाउने पनि लायो होला नि, के के गरे, अनि बेलुका आए, खाना तयार हुनु पऱ्यो, खाना तयार भएन भनेदेखि चाहिँ अब श्रीमतीलाई कुट्ने पिट्ने अनेक गर्ने, यस्तो चाहिँ प्रवृत्ति बिचरा त्यहाँका चाहिँ जुम्लाका जस्ता पीडित चाहिँ जुम्ला बाजुरा त्यो क्षेत्र भन्नुहोस् न, त्यो सुदूर पश्चिमको उत्तरी भेग साह्रै पीडित चाहिँ महिलाहरूको मैले चाहिँ त्यो दुर्गति देखेँ है। त्यो अवस्था त्यहाँ छ। पुरुषले केही काम गर्दैनन् त्यहाँ। अलि पर चाहिँ के अरे पानी चाहिँ त्यो खेर गइरहेछ, त्यो चाहिँ कुल्याएर लिएर आएर चाहिँ त्यहाँ त्यो जमिनमा एउटा साग पनि रोप्दैनन् है। साग खान पाइँदैन, साग चाहिँ उमार्ने भने उमार्न सकिन्छ। अब उनीहरू चाहिँ श्रीमतीहरू चाहिँ घाँस दाउरा गर्दै ठिक्क छ, तिनीहरूले चाहिँ खेतीबारी सबै गर्दै ठिक छ, पुरुषले केही गर्दैनन्। अब खेतमा गयो भनेदेखि खालि चाहिँ त्यो खेतमा चाहिँ महिलाहरूलाई अराउने मात्रै हो, यता गर उता गर भन्ने मात्रै हो, उनीहरूले केही चाहिँ हिलोमा पस्दैनन्, केही गर्दैनन्। त्यस्तो अवस्था मैले देखेँ त्यहाँ। भन्दाखेरि त्यहाँको अवस्था त्यस्तो छ। अब यहाँको सहरको कुरा गर्नुहुन्छ भनेदेखि सहरका चाहिँ पुरुषहरू अब अहिले चाहिँ त अहिलेको त अवस्था चाहिँ यहाँ रोजगार छैन, अरब गएर चाहिँ कमाएर नल्याइकन चाहिँ यहाँको चाहिँ केही खान सक्ने अवस्था छैन, अरब जानु पर्यो।
हजुर,
अब त्यहाँ उनीहरूले कति दुःख पीडा सहेर चाहिँ के के गरेर पठाएको हुन्छ, यहाँ श्रीमतीले चाहिँ अर्कै पुरुषसँग चाहिँ सम्बन्ध राखेर त्यो पैसा चाहिँ मोज मस्तीमा लगाएर अर्कैतिर चाहिँ अर्कैको नाममा चाहिँ जग्गा किनेर अर्कै ऊ फर्केर आउँदाखेरि भागिसकेको हुन्छ, घर रित्तै हुन्छ, छोराछोरी अलपत्र परिरहेको हुन्छन्।
यो सामाजिक चित्रण हो
यो सामाजिक चित्रण अहिले चाहिँ भइरहेछ।
भइरहेछ। अब यसमा चाहिँ के त कमजोरी?
अब शिक्षाकै कमी हो, मुख्य कुरा त शिक्षा नै हो।
शिक्षाकै कमी। र मलाई लाग्छ यहाँले भनिरहँदा हाम्रो शिक्षा नीति छ नि, त्यो नै खराब छ,
शिक्षा नीति खराब छ। अब सुरुदेखि नै शिक्षामा भनौँ न, अहिले चाहिँ नैतिक शिक्षा भन्ने स्कुलमा छैन।
छैन
अब तिनीहरूलाई चाहिँ नैतिक शिक्षा दिएर गुरु गुरु जस्ता हुने, चेला चेला जस्ता हुने भनेर सिकाइएको भएदेखि चाहिँ र चाहिँ
यो खालको सामाजिक विकृति आउने थिएन।
विकृति आउँथेन। अब पहिले पहिलेको हाम्रो गुरुकुल छ नि, गुरुकुल चाहिँ राम्रो थियो, धेरै राम्रो थियो।
भनेपछि
अब त्यो पद्धति त अहिले चाहिँ लागू गरेर लागू हुन सक्दैन, तर चाहिँ के गर्न सकिन्छ भनेदेखि चाहिँ नैतिक शिक्षा पढाएर र गुरु पनि गुरु जस्ता हुनु पऱ्यो। अहिले गुरु गुरु जस्ता पनि छैनन्, फेरि विद्यार्थी विद्यार्थी जस्ता पनि छैनन्, बिग्रियो बिग्रियो।
यस्तो बिग्रियो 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 किनभने यो जुन एउटा शिक्षा नीतिको मेन जरो छ हैन, आधारशिला छ, त्यो आधारशिलै निकालेर बाहिर निकालेपछि त न गुरु गुरु जस्ता भए न चेला चेला जस्ता भए, समाज बिग्रियो कारण त्यो।
आधारशिला छ। हो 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 चेला जस्ता भए। समाज बिग्रेको कारण त्यो हो।
त्यसैले यो शिक्षा नीतिमै परिवर्तन ल्याउनुपर्छ भन्ने कुराको आवाजहरू चाहिँ हामीले पनि यो कार्यक्रम मार्फत पटक पटक भनिरहेका छौँ कि नैतिक शिक्षा, जब मान्छे नैतिकवान हुँदैन, चरित्रवान हुँदैन, अनुशासित हुँदैन, उसले के समाजमा के परिवर्तन गर्न सक्छ र के दिन सक्छ र?
हो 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 अँ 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 हो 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 एकदम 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 एकदम
अनि समाज यसरी विखण्डित हुँदैछ, भइरहेछ भने यसलाई चाहिँ सम्बन्धित निकायले यसलाई गम्भीरतापूर्वक सोच्नु जरुरी छ कि अबको समाज, समुन्नत समाज निर्माण गर्नलाई त्यो रहनु जरुरी छ।
अँ एकदम जरुरी छ। अँ एकदम दुईवटा कुरा हो तपाईँ भनौँ न।
हजुर
अब एउटा त शिक्षामा आमूल चेन्ज हुनुपर्छ, अहिलेको शिक्षाले काम दिँदैन, नम्बर वान त्यो भयो।
हजुर
अर्को कुरा चाहिँ अहिले जुन व्यवस्था चलिरहेछ नि, यो व्यवस्थाले पनि काम दिँदैन, यो व्यवस्थाले पनि देश उँभो लाग्दैन, यो शिक्षाले पनि यहाँ कुनै प्रगति हुन सक्दैन।
हजुर। जस्तो यहाँले अलिकति प्रसङ्गमा हजुर
त्यस कारण चाहिँ यहाँको चाहिँ ऊ नै सिस्टमै चेन्ज गर्नुपर्छ, शिक्षामा पनि सिस्टमै चेन्ज गर्नुपर्छ र यो अरू चाहिँ यो राजनीतिक तहमा पनि यो अहिलेको जो सिस्टमले कामै गर्दैन, यो देश उँभो लाग्दै लाग्दैन, यसमा पनि चेन्ज हुनुपर्छ।
हजुर हजुर। जस्तो यहाँको भनाइको तात्पर्य यो समाज विखण्डनको बाटोमा जानुको प्रमुख कारक तत्त्व चाहिँ राजनीतिक परिवर्तन र परिवर्तनले दिन नसकेको कुरा,
एकदम परिवर्तन हामीले चाहिँ समाजले जे चाहेको थियो नि, यहाँ जनताले जे चाहेको थियो नि, खालीपन हो, हो रिक्त छ,
त्यो दिन नसकेको खालीपन हो, त्यो एकदमै खाली छ, रिक्त छ र त्यो भर्नु जरुरी छ र यो व्यवस्थापनै परिवर्तन हुनु पर्छ।
हो,
तर त्यो परिवर्तन गर्ने चाहिँ अघि फेरि हामी एउटै पोइन्टमा जाउँ,
एकदमै होइन। व्यवस्था परिवर्तन भएर मात्रै भएन, व्यवस्था परिवर्तन समाज
हामी एउटै पोइन्टमा आउँ। त्यो व्यवस्था मिलाउने, जस्तो यो समाज निर्माण गर्ने भनेको एउटा महिला र एउटा पुरुष होइन, त्यो व्यवस्थापन मिलाउने ठाउँमा पनि त्यही महिला त्यही पुरुष नै त छन्, उनीहरू सचिन जरुरी छ नि त होइन।
हो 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 उनीहरू सचन एकदम सही कुरा
उनीहरूको चेतनामा परिवर्तन हुन जरुरी छ, उनीहरू सच्चिन जरुरी छ र सच्चिएर आएको व्यक्तिबाट पो राम्रो कुरा आउँछ त होइन।
हो।
र सबभन्दा मूल कुरा चाहिँ महिला र पुरुष बाहेक अर्को कुनै जात छैन,
जातै छैन, जात छ भने दुईवटा छ,
दुईटा छ। त्यो दुईटा जात मिलेर
समाज बनिएको छ,
एउटा समाज बनेको छ, तर अब त्यो समाज बिग्रिँदैछ, भत्किँदैछ होइन।
भत्किँदैछ,
त्यो भत्किनबाट जोगाउन चाहिँ महिला र पुरुषको समान दायित्व र व्यवस्थापन दोस्रो कुरा भयो।
एकदमै
पहिला चेतनशील हिसाबबाट परिवर्तन हुन जरुरी छ र लामो समय राजनीतिक परिघटना र परिवर्तन हामीले देख्यौँ, भोग्यौँ होइन, आम जनताले भोग्यौँ, तर त्यसमा न महिला सच्चेको देखियो न पुरुष सच्चेको देखियो।
जरुरी छ।
दोष एकअर्कालाई लगाएर हामी पन्छिने काम बाहेक केही गरेका छैनौँ।
पुरुषले पनि आफ्नो कर्तव्य भुल्यो, स्त्रीले पनि आफ्नो कर्तव्य भुल्यो कि आफ्नो आफ्नो कर्तव्यमा रहेर मैले यो यो काममा चाहिँ स्त्रीलाई सघाउनुपर्छ, श्रीमतीलाई सघाउनुपर्छ, श्रीमतीले श्रीमानलाई चाहिँ यो यो कुरामा सघाउनुपर्छ भनेर आपसमा समन्वय हुने हो भनेदेखि त केही गाह्रो छैन नि त। अब यो चेतनाकै कमी हो होइन, सबैमा चाहिँ आफ्नो अहङ्कार छ है, त्यो अहङ्कार निराकरण हुनु पर्यो।
त्यो अहङ्कारको निराकरण हुन पर्यो।
त्यो अहङ्कारले गर्दाखेरि चाहिँ अब यो सबै चाहिँ बिग्रिरहेछ। अब म मात्रै हो, अर्काको अस्तित्व स्वीकार गर्नु पर्यो कि।
एक्ज्याक्ट। महिलाको हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम समानान्तर र समानान्तरमा आज हामी चर्चा परिचर्चा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ अतिथिका रूपमा वरिष्ठ साहित्यकार रामप्रसाद पन्त। पुनः उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
महिला र पुरुषको स्व अस्तित्वलाई स्वीकार्न नसक्ने एउटा दम्म महिलामा पनि छ, पुरुषमा पनि छ।
छ पुरुषमा छ, दुवैमा छ।
महिलामा चाहिँ केही कमी होला, पुरुषमा अलि बढी छ, किनभने ऊ जन्मदै
जन्मदै चाहिँ एउटा ऊ के अरे म के हुँ भनेर चाहिँ एउटा चाहिँ त्यो जन्मजातै उसलाई चाहिँ बाबुआमाले चाहिँ त्यो बनाइदिएका छन् कि त्यो त्यस्तो खालको भूमिका सिर्जना गरिदिएका छन्, बनाइदिएका छन्।
त्यो खालको मेकानिजम बनाइदिएको छ र त्यसमा चाहिँ बाउआमा पनि त्यही समाजका सदस्य हुन् र त्यो संस्कार, त्यो परिस्थिति, त्यो परिवेश र हाम्रा मिथकीय कुराहरू होइन, धर्म संस्कृतिका कुराहरू अनि यो पुरेतहरूको
सदस्य हुन्। हो। पुरै त्यहीँ भए।
पुरेतैवाद, यी यावत कुराले चाहिँ एउटा पुरुषलाई झन् बढी दम्म शक्तिशाली बनायो।
हो।
अनि सँगसँगै महिलाहरू पनि त्यस खालको दम्मसँग चाहिँ स्वीकार्न सक्ने स्थिति त भएन, तर महिलाहरूको बाध्यता भयो, बाध्यतामा महिलाहरू पीडित पनि हुनु पर्यो भने पछिल्लो समय अलिकति शिक्षित महिलाहरूले अलिकति एउटा बाटो लिनुपर्ने हो, तर त्यो लिन नसकेर फेरि त्यही दम्मको छाया वरिपरि पीडित पनि भइरहेका छन् है।
भएन, तर चाहिँ बाध्य भए। बाध्य।
र पछिल्लो समय के पनि देखिएको छ भने शिक्षित नारीहरू घरभित्रै कोठाभित्रै पीडित छन्। अघि यहाँले दूर दराजका ती महिलाहरूको पीडा भनिरहँदा यही सुविधा सम्पन्न महलभित्र आवाज पनि बाहिर बुलन्द गर्न नपाउने राणा शासकीय पुरुषको पुरुषको पुरुषको
त्यो पनि छ, त्यो पनि छ, केही अंशमा त्यो पनि छ।
त्यो तानाशाही प्रवृत्तिबाट यहाँ पीडित छन्। यो चाहिँ दुःखद पक्ष हो नि।
त्यो छ। हो।
यो कुरा चाहिँ पुरुषले स्वीकार्नु जरुरी छ। यदि पुरुषले त्यो गाउँको हैन, महिला जो अशिक्षित महिलाको जस्तो दृष्टिकोणबाट त्यो महिलालाई उसले व्यवहार गरिरहेको छ भने अब पुरुषको अस्तित्व धरापमा पर्दैछ। पुरुष सचिनु जरुरी छ कि छैन?
एकदम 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 सोच्नु जरुरी छ, किन नहुनु। अनि यहाँ चाहिँ त अब यो त अहिलेको चाहिँ पुरुष त एकदमै धरापमा। यहाँ सहरको चाहिँ स्थिति तपाईँले हेर्नुभयो भनेदेखि त एकदम विकराल छ, तपाईँको विकराल छ। अब यो चाहिँ बाहिर आइरहेको छैन, तर गुम्सिरहेको छ। अब ब्लास्ट हुन्छ, ब्लास्ट हुने अवस्थामा आउँछ कुनै दिन, त्यस्तो अवस्था पनि आउँछ।
यो कुन दिन ब्लास्ट हुन्छ?
त्यो स्थिति आइसक्यो। यो चाहिँ सबै कारण के हो भनेदेखि अब राजनीतिक यो नेताहरूको अदूरदर्शिता, यिनीहरूको चाहिँ स्वेच्छाचारिता, यिनीहरूको चाहिँ परिवारवाद, यिनीहरूको चाहिँ दलीयवाद, यो जनतालाई नहेर्ने परिपाटी, यो आदि इत्यादिले गर्दाखेरि यो भइरहेछ।
त्यो पनि हो, त्यो पनि हो, मैले यहाँलाई ठ्याक्कै काटेँ, त्यो पनि हो। र अर्को कुरा चाहिँ के हो भने जति नै आदर्शका कुरा गरे पनि, जति नै राजनीति परिवर्तनका कुरा गरे पनि, महिलालाई राष्ट्रपतिको पदमा लगेर राखे पनि चल्छ त त्यहाँ पुरुषको निर्णय चल्छ, पुरुषको प्रयोग देखाउने एउटा, तर कार्यान्वयनको पक्ष अर्को, हैन?
एकदम हजुर।
जसरी अब एउटा उदाहरणको रूपमा हेरौँ, इजरायलमा महिलाहरूको कुरा चल्छ, महिलाहरूलाई सम्मान गर्छ त्यहाँको कानुनले, महिलाहरूको पक्षमा बोल्छ, तर यहाँ पुरुषको पक्षमा बोल्छ कानुन।
हो।
एउटा छ कानुन एउटा छ, कार्यान्वयन अर्को पक्षमा छ। राजनीतिक नेताहरूले महिलाहरूलाई ठाउँ दिएको छ भनेर एउटा ठाउँ देखाउँछन्, तर साँच्चीकै ठाउँ दिएर महिलाहरूको स्व अस्तित्वलाई उनीहरू नै स्वीकारेको छैन। त्यो सचिन जरुरी उनीहरूबाट सुरुवात गर्नु छ, जसले चाहिँ हरेक घरहरूमा त्यस्तै दम्म पुरुष जन्माइरहेको छ। त्यसले के गरिरहेको छ, दिन प्रतिदिन समाज विखण्डनतिर गइरहेको छ। अब हिजो नपढेका तिनी दिदीबहिनीहरूले त विद्रोह गर्न सक्दैनन्, उनीहरूसँग एउटा दुईटा मात्र विकल्प हुन्छ, एउटा जस्तो दुःख हुन्छ त्यो सहेर बाँच्ने, अर्को नसके आत्महत्या गर्ने, हैन?
सहेर बस्ने।
तर अब चाहिँ शिक्षाले चेतनशील भएका महिलाहरू कति दिनसम्म चाहिँ पीडित भएर बस्दैनन्, उनीहरू सङ्घर्ष गर्छन्, हैन?
त्यो पीडित भएर बस्दैन, सङ्घर्ष त उनीहरूले गर्नै पर्छ।
र जब सङ्घर्ष गरेर बाहिर निस्किसक्दा चाहिँ फेरि पुरुष नाङ्गो हुन्छ र उसको लागि कुनै ठाउँ पनि बाँकी रहँदैन। तर बाँकी के हुन्छ भने, र आज पनि सुरु भएको छ यो सम्बन्ध विच्छेदका कुराहरू, यहीँबाट सुरुवात भएको हो, पुरुषको दम्मबाटै सुरुवात भएको। उसले परिवारमा श्रीमतीको अस्तित्वलाई स्वीकार्दै सहकार्य र समानान्तर हिसाबबाट सो अस्तित्व कायम दुवैजनाको स्वीकार्दै अगाडि लिएर गएको भए नि आज समाज त्यो अवस्थामा आइपुग्दैन थियो, जहाँ चाहिँ महिलाहरूको दिन प्रतिदिन तपाईँको सम्बन्ध विच्छेदका कुराहरू आएका छन्।
हो। र अहिले चाहिँ यहाँले भन्नुभयो सम्बन्ध विच्छेद अहिले सहरमा भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले सम्बन्ध विच्छेदको लागि चाहिँ ऊ के अरे उजुरी लिएर जाने महिलाभन्दा पुरुष भइरहेछन् अहिले सहरमा, तपाईँलाई थाहा छ छैन?
हजुर हजुर, अहिले अघि हामीले कुरा पनि जोड्यौँ, त्यसमा चाहिँ पुरुष पनि पीडित छन्।
अहिले यो चाहिँ अहिले अरबको समस्याले, यही चाहिँ अरबका यो पीडाहरूले गर्दाखेरि धेरै यस्तो भइरहेछ भन्दाखेरि यो चाहिँ अब कुनैमा पनि न नारीमा हुनुहुन्छ न पुरुषमा हुनुहुन्छ, यो कसैमा पनि हुनु हुँदैन।
हजुर हजुर हजुर
यो त हामीले अब चाहिँ चेतनशील वर्गले बुझ्ने कुरा हो। र अहिले चाहिँ राजनीतिक जुन परिवर्तन भयो त्यो चाहिँ राजनीति मात्रै परिवर्तन भयो के, सामाजिक परिवर्तन भएन, सांस्कृतिक परिवर्तन भएन, अरू केही पनि परिवर्तन भएन। यो राजनीतिक व्यक्तिहरूमा र उनीहरूका चाहिँ हर्ताकर्ताहरू, उनीहरूका झोले आपसै होइन चाहिँ तिनीहरूमा मात्रै त्यो उनीहरूलाई मात्रै आयो यो दलीय व्यवस्था।
हजुर, आम जनताको लागि आएन।
नभए अरू चाहिँ जनतालाई चाहिँ तपाईँ चाहिँ भएन। तपाईँ गाउँघरमा गएर हेर्नु हो भनेदेखि चाहिँ, सोध्नु हो भनेदेखि चाहिँ उनीहरूले के व्यवस्था छ, के छ, कसो छ उनीहरूलाई थाहा छैन। खालि उनीहरूले के भन्छन् भनेदेखि मेरो बाजेको पालामा पनि यस्तै थियो, बाउको पालामा पनि यस्तै थियो, मेरो पालामा पनि यस्तै छ, दुःख नगरिकन हुँदैन। त्यो दुःख गर्न पनि राम्रोसँग चाहिँ गर्न पाइए त हुन्थ्यो, त्यही पनि चाहिँ अवरोधहरू आउँछन्, कतै कतैबाट के के आउँछन्। खालि चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ गरी खाने बाटो पनि हामीले पाइरहेको छैनौँ भन्छन् कि। उनीहरूलाई चाहिँ को प्रधानमन्त्री छ, को मन्त्री छ, को कुन व्यवस्था छ, उनीहरूलाई मतलबको कुरा छैन। र यहाँ चाहिँ एउटा चाहिँ परिवर्तन भयो। यो खालि चाहिँ तिन तहको चाहिँ सरकारमा चाहिँ मध्ये दुई तहको मात्रै भइदिया भए पनि धेरै फरक पर्थ्यो। यो चाहिँ बिचको चाहिँ यो चाहिँ प्रादेशिक कुरा चाहिँ यो चाहिँ चाहिँदै चाहिएको छैन, यो कसैले पनि चाहिँ चाहना गरिएको छैन।
जस्तो यहाँ जस्तो अब हामी ठ्याक्कै पोइन्टमा आउँ, हामी चाहिँ एउटा समाज रूपान्तरणमा चाहिँ महिला र पुरुषको भूमिकाको विषयमा छौँ र राज्य व्यवस्थापनले पनि यसलाई अलिकति चासो दिइरहेको छैन र जति महिलाले आफ्नो ठाउँमा रहेर भूमिका निर्वाह गर्नुपर्ने थियो, कर्तव्यहरू पुरा गर्नुपर्ने थियो, जति पुरुषहरूले गर्नुपर्ने थियो त्यो हुन सकिरहेको छैन।
यो
अन्त्यमा हामी कार्यक्रमको अन्तिममा पनि आइपुगिसकेका छौँ। अन्तिममा चाहिँ खास यो दुवै पक्षले के गर्यो भने चाहिँ हामीले सोचेको जस्तो समाज देख्न सकिन्छ?
यो त चाहिँ मैले अहिले पनि भनिसकेँ, सह अस्तित्व स्वीकार गर्नु पर्यो।
हजुर,
महिला पुरुष हुन्छु भनेर हुँदैन, पुरुष महिला हुन्छु भनेर हुँदैन।
भएन।
अब महिलाले चाहिँ गर्भधारण गर्नुपर्छ, मासिक धर्म निर्वाह गर्नुपर्छ, त्यो चाहिँ पुरुषले प्रकृति प्रदत्त कुरा भयो।
त्यो प्राकृतिक प्रदत्त कुरालाई स्वीकार्दै
त्यो पुरुषले स्वीकार गर्नु पर्यो नि त।
होइन, पुरुषले स्वीकार्दै अथवा महिलाले पुरुषको त्यो कुरालाई स्वीकार्दै समन्वय हिसाबबाट, समानान्तर हिसाबबाट दुवै पक्ष चाहिँ जानु जरुरी छ।
हो, समन्वय हिसाबबाट जानु पर्यो। हो, एकदम। त्यो अब पुरुषले चाहिँ गर्नुपर्ने कुरा चाहिँ पुरुषले कुनै चाहिँ हात हतियार उठाउनु पर्ने अवस्था आयो भनेदेखि त महिला त अब सक्दैनन् नि, त्यो पुरुषै अगाडि लाग्नु पऱ्यो नि त। अनि चाहिँ कुनै सूर्याइका कुराहरू, कुनै दौडका कुराहरू होलान्, कुनै चाहिँ अलिकति चाहिँ बहादुरीका कुराहरू होलान्, तिनी कुरा त पुरुषले नै गर्नु पऱ्यो नि त।
हजुर,
त्यसमा चाहिँ त्यो पुरुषले नै गर्नु पऱ्यो। महिलाको धर्म महिलाले नै निर्वाह गर्नु पऱ्यो, तर महिलालाई सघाउने पनि पुरुषले गर्नु पऱ्यो, सघाउनु पऱ्यो। कहाँ कहाँ कुन कुन अप्ठ्याराहरू छन् त्यो बुझिदिनु पऱ्यो। महिलाले पनि, श्रीमतीले पनि श्रीमानको चाहिँ त्यही अनुसारको चाहिँ परिस्थिति बुझिदिनु पऱ्यो। र चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ पुरुष र महिलाको बिचमा, श्रीमती र श्रीमानको बिचमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ शङ्काले घेरिया हुन्छ।
समझदारी हुनु पर्यो, दुवैमा अन्डरस्ट्यान्डिङ लेभल आउनु पर्यो।
समझदारी हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। शङ्काले चाहिँ लङ्का डोल्छ भन्छ नि, पुरुषले श्रीमतीमाथि शङ्का गर्ने, श्रीमतीले पुरुषमाथि शङ्का गर्ने गरेर पनि धेरै चाहिँ परिवारहरूको चाहिँ विखण्डित भएको छ।
बिग्रिएको छ, भएको छ।
र
एकअर्कालाई आत्मसात गर्दै, एकअर्काको स्व अस्तित्वलाई स्वीकार्दै र समझदारीपूर्ण जीवन अगाडि लग्यो भने पक्कै पनि हामीले जो सोचेको जस्तो एउटा समाज निर्माण हुन सक्छ।
हो, कुनै पनि कुरा चाहिँ गोप्यता राख्नु भएन कि श्रीमान श्रीमतीमा गोप्यता राख्नु भएन।
हजुर
त्यो भइसकेपछि चाहिँ त्यहाँ धेरै आधा जसो समस्या त्यहीँनिरबाट समस्या समाधान हुन्छ, होइन?
हजुर हजुर,
त्यो प्रष्ट रूपमा भनिदिनु पऱ्यो। र उसले चाहिँ के अरे आफूले गरेका कुरा चाहिँ लुकाउनु भएन, अपराध लुकाउनु भएन,
दुवैजनामा त्यो दुवै पक्षको त्यो कुरा चाहिँ स्पष्ट आउनु पर्यो होइन।
स्पष्ट आउनु पऱ्यो,
पुरुषले पनि लुकाउनु भएन, स्त्रीले पनि लुकाउनु भएन होइन।
लुकाउनु भएन।
दुवैजना चाहिँ एकदम स्पष्ट भएर, प्रष्ट भएर चाहिँ यात्रामा हिँड्ने हो भने कुनै खालको समस्या आउँदैन र हामीले सोचेको जस्तै समन्वय समाज निर्माण गर्न सकिन्छ।
प्रष्ट भइदिने हो भने, हिँड्ने भने आउँदैन,
हस् त, यहाँलाई व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
सकिन्छ सकिन्छ। धन्यवाद धन्यवाद, हजुर, हस् हस् हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम समानान्तर र समानान्तर कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार रामप्रसाद पन्त। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।